श्री हरि जय श्रीमन नारायण। आज हजुरहरूका सामनेमा उपस्थित भएको छु। तपाईले कुनै पनि काम गर्न निक्लिनुहुन्छ, कुनै पनि काम गर्नुहुन्छ, तर तपाईलाई सफलता प्राप्ति भइरहेको छैन। तपाई जुनसुकै क्षेत्रमा हात हाल्नुहुन्छ भने पनि असफलता भइरहेको छ भने तपाईले केही कुराहरू अपनाउनु पर्ने हुन्छ। घरबाट काम गर्न निक्लिँदाखेरि नै तपाईले यी चिजहरू अपनाउनु भयो भने तपाई सफल हुनुहुनेछ। तपाईका रोकावट, बाधा, व्यवधान, विघ्नहरू छन् भने तपाईलाई सहजता हुनेछ, बाटोमा सहजता हुनेछ, कार्यमा सफलता प्राप्त हुने केही सूत्रको बारेमा मैले जानकारी गराउनेछु। कुन बार बाहिर निक्लिँदा के काम गरेर निक्लिनुहोस्, घरबाट कसरी निक्लिँदा तपाईलाई साइत पर्छ, घरबाट निक्लिँदाको साइतलाई हेरेर विशेष गरी काममा सफलता असफलता भन्ने हुन्छ। यसैले तपाईलाई मैले आज जानकारी लिएर आएको छु। घरबाट निक्लिँदाको साइत कस्तो हुनुपर्दछ, के खाएर निक्लिने अथवा कस्तो कपडा लगाएर कुन बार निक्लिँदाखेरि तपाईलाई सफलता प्राप्ति हुन्छ भन्ने विषयमा मैले जानकारी मूलक एउटा भिडियो लिएर आएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि सबैले दबाइदिनु हुनेछ। लाइक, कमेन्ट, सेयर र तपाईको मनमा भएका जिज्ञासा, सल्लाह, सुझाव भए कमेन्ट बक्स खाली छ, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अब भने लागौं विषयवस्तुतर्फ। आजको विषय हो तपाईले घरबाट निक्लिँदाखेरि साइत कसरी बनाएर निक्लिँदा तपाईको शुभ साइत हुन्छ त, कस्तो कर्म गरेर तपाई घरबाट निक्लिनुभयो, कुनै नयाँ काममा गर्न जाँदै हुनुहुन्छ, नयाँ व्यापार सुरुवाती गर्नको लागि जाँदै हुनुहुन्छ, यस्तै गरी नयाँ ठाउँको भ्रमणमा निक्लिँदै हुनुहुन्छ भने तपाईको कार्य सफल होस् अथवा चाहिँ साइत परोस् भन्नको लागि के गर्ने भन्दाखेरि मैले आज तपाईलाई सातै बारका सातैवटा उपायहरू बताउने छु। यदि तपाई आइतबारका दिन कुनै पनि काम गर्न लाग्दै हुनुहुन्छ भनेदेखि तपाईको आइतबारको दिन घरबाट निस्किने बेलामा तपाईले पान मुखमा चपाएर निक्लिनु भयो भने तपाईलाई शुभ साइत हुन्छ भनेर बताइएको छ। तपाईको चाहना अनुसारको सफलता प्राप्त हुन्छ, राम्रो फल प्राप्त हुन्छ भनेर बताइन्छ भने सोमबारका दिन यदि तपाई निक्लिँदै हुनुहुन्छ घरबाट भनेदेखि सोमबारका दिन निक्लिने बेलामा बिहानै जुर्को उठेर ऐना हेर्ने गर्नुहोला अथवा ऐना हेरेर तपाईले घरबाट बाहिर निक्लिनु भयो, काममा निक्लिनु भयो भने तपाईलाई सफलता प्राप्ति हुन्छ। सोमबारका दिन ऐना हेर्नाले तपाईलाई सफलता प्राप्ति हुन्छ भनेर भनिन्छ। तर फुटेको ऐना, चर्केको ऐना चाहिँ कसैले हेर्न हुँदैन भनेर बताइएको छ। घरमा फुटेका ऐना, चर्केका ऐना अथवा फुटेको ऐना हेर्ने गर्नु भएको छ भने तपाईँको कार्यमा सफलता नहुन पनि सक्छ। अरू बेला पनि तपाईँले फुटेको ऐना भने प्रयोग नगर्नुहोला। मङ्गलबारका दिन घरबाट बाहिर निक्लिँदा तपाईँले सक्खर खानुभयो अथवा मिठाई, गुलियो चिज खाएर घरबाट निक्लिनु भयो भने तपाईँलाई साइत पर्छ भनेर भनिएको छ। मङ्गलबारका दिन गुलियो वस्तु सेवन गर्नु अत्यन्तै राम्रो हुने देखिन्छ भनेदेखि बुधबारका दिन तपाईँले धनियाँ सेवन गरेर बाहिर निक्लिनु भयो भने धनियाँको पात होस् अथवा धनियाँको दाना होस्, यस्ता चिजहरू सेवन गरेर घरबाट निक्लिनु भयो भने तपाईँलाई साइत पर्छ, सोचेको काममा सफलता प्राप्ति हुन्छ भनेर बताइन्छ। यस्तै गरी तपाईँको बिहिबारका दिन विशेष गरी पहेँलो वस्त्र धारण गरेर कुनै पनि काममा जानुभयो भनेदेखि तपाईँको अत्यन्त राम्रो हुन्छ र जिराको सेवन गर्नु राम्रो मानिन्छ। बिहिबारका दिन घरबाट निक्लिँदा जिरा सेवन गर्नुहोस् र कपडा लगाउँदाखेरि पहेँलो कपडा लगाउनु भयो भने तपाईको दिन सफल रहन्छ, तपाईले सोचेको कार्य सफल हुन्छ भनेर बताइएको छ। शुक्रबारका दिन तपाईले काहीँ जानु अगाडि अथवा चाहिँ तपाई कुनै नयाँ काम गर्न थाल्दै हुनुहुन्छ भने दही पिएर, अलिकति दही खाएर कार्य गर्नुभयो भने तपाईको कार्य सफलता प्राप्त तर्फ उन्मुख हुन्छ। कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ, कुनै पनि कार्यमा जाँदै हुनुहुन्छ भने तपाईले दही खाएर कामलाई सुरुवात गर्नुहोला। शनिबारका दिन तपाईले विशेष गरी घरबाट बाहिर निक्लिने बेलामा अथवा चाहिँ कुनै कार्य सुरुवात गर्नुभन्दा पहिले काम गर्नको लागि साइत परोस् भन्नलाई अदुवा मुखमा हालेर अदुवा चपाएर कार्य आरम्भ गर्नुभयो भने तपाईलाई सफलता प्राप्ति हुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। जय श्रीमन्नारायण। ओम हर हर महादेव।